ए ल
ल रोटी त मान्छेले खानुपर्ने रोटी अब
वाउ,
पाकेछ, पाक्नु है, मजाले पाकेछ।
उयो यसरी पाकेको छ।
भर्खर दिनमा बाटो चिप्लो।
हेलो, यहाँलाई स्वागत छ हाम्रो रमाइलो भ्लग्समा।
हेलो।
र तपाईँले देख्न सक्नुहुन्छ आज हामी यस्तो बिरालो ठाउँमा आइसकेका छौँ र तपाईँहरूलाई पक्कै पनि रमाइलो लाग्छ होला। अनि आज चाहिँ एकदमै यो के भन्छ पानी परेर चिसो न चिसो भएको छ सबै ठाउँ है। यस्तै छ, जुगाहरूले यति नै टोकिसक्यो हामीलाई।
यस।
अनि त्यसपछि आज चाहिँ हामी तपाईँहरूलाई एकदमै रमाइलो होस् भनेर आज हामी यहाँ सुक्खा रोटी ढुङ्गामा पोलेर खान आएका छौँ। सो तपाईँहरूले हेर्नुहोला होइन। र यस्तो भिरालो ठाउँमा अलिकति ससो सुसु पनि भएको छ होइन।
एकदम
ल
अरूभन्दा जुकाले हामीलाई टेन्सन दियो।
र हामी चाहिँ यहाँतिर यसो सामानहरू मिलाएर अनि यो चिसो ठाउँमा अनि अलिक पाखा पाखामा गएर हामी दाउरा खोज्छौँ। सो हेर्दै गर्नु होला हाम्रो रमाइलो भ्लग्स होइन। ल जाउँ दाउरा खोजिहालौँ।
यस, ल ल जानु।
मलाई मारिसक्यो। ओ ल आमै, कस्तो चिलाइरहेछ अरे मलाई त यसले।
ए जुकाले खाएन।
ओ अबै अब यो लड्छ नि दाइ, टन्न भइसक्यो नि। ए यो ढल्छ अब यो, म मारिदिन्छु यसलाई, म राख्दिनँ। म ल यत्रो रगत बगिसकेछ ल। हट सो उल्टो काटेपछि कहाँ काट्छ होइन यसलाई नि त गाह्रो छ। ल यहाँनिर चाहिँ खतरा चुलो हुन्छ होला होइन। ए यस्तो चिसो छ क्या यहाँतिर, यो बर्खा समयमा हो है। अनि यो सबै चिसो छ, अलिकति दाउरा पनि चिसो, बाल्न त्यस्तै गाह्रो हुन्छ। के छ होटल यही हुन्छ जस्तो लाग्यो। ल दाइ कस्तो छ यो? ल यहाँनिर राखिदिउँ हुन्छ। ल ल ठिक छ। म आगो बाल्छु दाइ होइन, पानी।
आज चाहिँ यसो मैले चुलो बनाएँ होइन, अनि पानी ल्याउनको लागि मैले दाइले पठाइदिइसकेको छ। अनि म चाहिँ यहाँ आगो बाल्न तयारी।
ल साथीहरू, आज चाहिँ हाम्रो यो यसमा ढुङ्गामा चाहिँ हाम्रो रोटी टक्क टाइको सट्टा होइन, यसमा ढुङ्गामा टक्क रोटी पोलेर खानेछौँ हामी। अनि अर्ग्यानिक पाराले ट्याक्क है। आज साबुनहरू केही छैन, यसैलाई हामीले साबुन बनाएर सफा गर्दैछौँ। यो ढुङ्गा चाहिँ सफा गरेर टक्क खानुपर्छ। अहिले बनाएर तपाईँले हेर्न सक्नुहुन्छ एकछिनपछि। म चाहिँ अहिले सफा गर्दैछु, मामाहरू उता काम गर्दै हुनुहुन्छ।
के भएको? ए आ आ आ आज एकदमै चिसो छ कि यो पानी परेर भयो नि होइन।
खोइ त आशा बल्ल गाह्रो भयो।
गो ल यस्तो हुन्छ कि।
यस यस यस
ल आगो पनि बलिसकेको छ है।
ल आगो बल्यो, अब दाउरा बल्न बाँकी छ।
ल योहरू हालिहालौँ होइन, छिटो छिटो बल्छ है। अनि कोइला बनाउने पहिला। ल भने कि धेरै
पानी कहाँ राखेको मलाई? कता?
यतातिर राखिदिउँ न।
राख्नु। अब पिठो मुछ्नु पर्ने छ हामीले। पिठो मुछ्नु पऱ्यो बरु है। पिठो मुछ्नु, पानी आइहाल्यो, पिठो मुछ्नु।
र अब हाम्रो साथी चाहिँ पिठो मुछ्दैछ होइन।
म चाहिँ पिठो मुछ्छु है।
ल ल ल ऊ चाहिँ आज फेरि उसैले बनाउँछ, उसैले बेल्छ होइन।
अब यो सफा गर्नु पऱ्यो।
ल म चाहिँ आगो
आज चाहिँ हामीले यो रोटी बनाउन चाहिँ ज्ञान ब्रान्डको यो के अरे आँटा ल्याएको छ, यसको रोटी बनाएर खानेछौँ हामी आज। अब म स्टार्ट गर्छु यो खोलेर मुछ्नु। म अब यो कति केजीको?
2 केजी हुन्छ।
ए यहाँ लेखेको छ होला, खोइ कहाँनिर लेखेको छ? ए 2 केजीको रहेछ यो, टोटल 2 केजीको रहेछ। त्यति धेरै त पर्दैन होला हामीलाई, जति चाहिन्छ त्यति युज गर्छ हामी। पिठो रेडी भयो। त्यो बसाला पनि बसाल्यौ। पहिला पहिला आमाहरूले यसरी बनाउनुहुन्थ्यो क्या रोटीहरू, यस्तो बाक्लो बाक्लो खान मजा आउँथ्यो। हालिदिउँ है अब।
यस्तो ढुङ्ग्रो है, ठ्याक्कै यो ढुङ्ग्रो पनि हामीले प्राकृतिक नै भनिदिउँ न, यहीँ भेटिरहेको। र यो प्राकृतिक ढुङ्गामै रोटी। अनि फेरि हुन त यो फेरि सरी है, फेरि यो प्राकृतिकमा पर्दैन। र यो रोटी फेरि एकदमै बाक्लो बाक्लो छ। आहा, अलिक पाक्न टाइम लाग्छ होला होइन। अलि आगो चाहिँ ठुलै दन्काउनु पर्यो यसलाई।
यो तातेको छैन नि राम्रोसँग, तातेपछि त
यो चाहिँ हाम्रो प्यान तातेको छैन अरे कि प्यान
प्यानै हो हाम्रो लागि।
आगो फुक्छ है। अलि यो आगो चाहिँ यो दाउरा यस्तै चिसो भयो है।
बल्लै बलेन।
बल्ल गयो
ल
सेकाउने पाके हुँदैन नि है।
हो नि, यो तावामा यो ढुङ्गामा त्यति पाक्यो हुँदैन होइन। अनि यसलाई यो दाइ छ नि, यो आगोमा चाहिँ अलिकति तानेर यतिको सेकायो भने भित्र पाक्छ कि यो आगै बलेन कि।
यत्रो बाक्लो धुवाँ हो मामा, बाल्नु पर्यो नि त, यहाँ बस्नै गाह्रो भयो,
दाउरा चाहिँ अलिक चिसो छ है।
बल्नै गाह्रो भयो कि।
यो माथिबाट नै हालिदिउँ क्या हो, म यहाँ माथिबाटै हाल्छु
दाउरा थुहाउनु पर्ने हो क्या हो?
ओहो हो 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 हो, धुवाँ आयो मलाई।
ल माथि माथिबाटै हालिदिउँ। ल फेरि फुक्छु। ल यो रोटी पकाउनलाई हम्बे हम्बे हाम्रो कुक समेत भाग्नु पर्यो, यस्तो अवस्था आइपुग्यो आज। ल
धुवाँ आयो क्या धेरै।
ल पाक्दैछ होइन,
अहिले त तातेछ मजाले।
यतिको पाकेको छ यो ढुङ्गामा यतिको। अनि यो पाक्यो चाहिँ होइन फेरि यता साइड साइडमा पाक्यो चाहिँ हुँदैन फेरि है।
यस्तो धार पाकेको हुँदैन है।
ल अलिअलि दाउरा बल्दैछ,
पिठो सक्यो।
पिटिसक्यो, धुवायो त है।
भयो अब
ए ल
ल रोटी त मान्छेले खानुपर्ने रोटी अब आगोले खाइदिएछ है।
सबै
ल रोटी त ए
पुरै कालो भएछ,
ल
त पुरै पाक्यो अहिले चाहिँ।
कोइला बनिसकेछ पिठो के अरे रोटी चाहिँ मामाले
ल
ल साथी के भेममा रहेछ क्या अरे?
हेर्दै नहेरी बस्नु
होइन यस्तो भयो कि धुवाले देखेको दिएछ मलाई, यही आँसु आइसक्यो। गाइस हेर्न सक्नुहुन्छ होइन, पल परिसकेछ हौ डढेर। ए
पुरै। ल पुरै कोइला बनिसक्यो।
आमाले कालो बनाइदियो।
भयो ल निकालिदिउँ यो।
अलिअलि पाइएको छैन कि यता?
धार धार पाकेछ।
त्यो धुवाको भएर मैले हेर्नै सकेन कि के गर्नु, चुलोमा नबसी नहुने, यसो रोटी डर लाग्यो भनेर बस्या हो, बस्नेको कामै यस्तो। हट
मामाले काम बिगाऱ्यो नि यहाँ।
भयो नि, म त आगो फुक्छु यार।
बाबाले काम बिगार्यो।
दुईटा बाँकी छ, यो दुईटा पाकेपछि चाहिँ हामी अब अचार बनाउनु पर्यो। ल पोलिन्छ अचार, कति तातो आचा पोल्यो नि। आगो नि अब निभ्न थालिसक्यो, खै यताबाट नि राम्रोसँग बलेन।
रोटी पाक्यो हो त।
अरे र साथीहरू यो अब यो फाइनल हो, हाम्रो चाहिँ रोटी पाकेर सक्यो।
ओ
अनि यति धेरै चाङ है लक्कु भएको छ। यो सबै रोटी खाएर सक्ने हो हामी यहाँ तिनजनाले। ल
त्यो दुईटा एउटा खाँदा कति आउँछ, त्यो बाक्लो हुन्छ नि।
अगाउँछ है लगभग यो पनि। ओ ल फेरि अहिले कहिले डढिसक्यो। अब आगो नबलेको भने बलेको पनि छ, अलिकति के के हुन्छ ढिला हुन्छ अनि डढिहाल्छ। र यो एउटा सेकाउनु बाँकी। यहाँ माथि चाहिँ हामी खोर्सानीहरू होइन, अनि ए सरी यो एउटा बाबरी, ल बाबरहरू ल्याएको छु। अब गोलभेडा अचारहरू पोल्न बाँकी छ अचार बनाउनको लागि।
त्यसले पखाल्नु पर्छ कि
दाइ ओहो के हो दुइटा छ्यापी रहेछ त। ए
त्यो पखाल्नु पर्ने हो, म दिन्छु पखाल्नु।
बाबरी पनि पखाल्नु।
ल यो बाबरी खोर्सानी पखालेर ल्याउनु है त।
ओके
दाइ यो छ्यापी केलाउने हो। ल अहिले खतरा पिरो हुन्छ यो है।
ए एकदम।
मलाई पिरो राख आइसक्यो कि यसको सेन्ट।
अब लसुन सक्यो, यहाँ बाँकी रहेछ।
ए यो चाहिँ दुई पिस छ्यापी थियो होइन, यसको फेरि फ्लेभर वाउ।
यो छ्यापे दामी हुन्छ नि।
रोटीलाई छ्यापी त झन् दामी है।
यसको बोक्रा नफालौँ है।
अँ नफ्याँक्ने हो
यो कस्तो स्मोकी फ्लेभर मिठो लाग्छ कि।
एकदमै।
यो हाल्नुमै सबै कि एउटा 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 एउटा
अँ यो गोलभेडा सबै हालिदिउँ, सबै हालिदिउँ। गोलभेडा डढ्यो होइन र पाक्यो भनेर नि मान्छेले यो गोलभेडाको यो बोक्राहरू फ्याँक्यो हुन्छ, तर त्यो होइन कि यस्तो दामी फ्लेभर दिन्छ यो है।
स्मोकी फ्लेभर मिठो लाग्छ कि।
अँ स्मोकी फ्लेभर हुन्छ। अनि यो डढेको चाहिँ किन फ्याँक्नु कि, एकदमै मिठो। अचार खानु भनेको यो डढेकै हालेर खाने हो कि, नत्र किन आगोमा पोल्नु है।
अँ भने स्मोकी त्यही फ्लेभर पाउनलाई पोल्ने हो, नत्र त बोइल गरेर उ गरे पनि भइहाल्यो नि।
पोल्ने हो। अँ अचार बनाइने भएको नि है।
अँ आलु पनि पाकेछ त मामा।
पाकेछ हालिदिउँ न।
अँ मिसाउने कि
अँ मिसाउने हो त्यो, अलिअलि उयो गरेर होइन, केलाएर डढेकै हाल्नुपर्छ।
यस्तो भएछ। अलिअलि म केलाउँछु अनि यो स्मोकी फ्लेभर हाल्नु है
वा ल हाल्नुपर्छ, फ्याँक्नु हुँदैन
मैले।
थोरै। अनि यो चाहिँ पुरै अर्ग्यानिक नै हो क्या, प्योर अर्ग्यानिक अचार हो। र हामी यस्तै अर्ग्यानिक जङ्गल है, अर्ग्यानिक पानी, अब यहीँको सबै प्राकृतिकै युज गरिरहेको छौँ है अहिलेसम्म होइन।
एकदम
वाउ ओ अनि यो पोलेको आलु अचारमा हालेर खानु पाउँदा त झनै मिठो।
यो पोलेको आलुको अचार झन् है कति मिठो हुन्छ। बाबा पुरै नगर्नु न।
अलिअलि यस्तो धेरै मसिनो गर्नुपर्छ कि के यो?
होइन त्यतिको ठिक छ, ठिक छ।
यतिकै ठिक छ है। ल अलिकति आलु हालेपछि आलु पनि चपाएर खान पाउनु पऱ्यो नि होइन,
पऱ्यो पऱ्यो पऱ्यो।
मसिनो गरेर नि भएन नि। वाउ वेट के भन्ने कि अब अचार हेर्दै यस्तो छ, झन् खान पाउँदा त कति मिठो। वाउ अचार खतरा दामी। वाउ मह काट्नेले हात चाट्छ भन्छ नि, त्यस्तै हो। अचार त दामी भएछ।
आम्मामा, के हो मामाले त पुरै हात चाट्नु भयो त यार।
लास्टै मिठो भयो मलाई त यो अचार त, पुरै यो अर्ग्यानिक मात्र हो नि, त्यो भएको भएर नि यो एकदमै मिठो भएको हो यो। दामी। हात धुन्छु म। ल अलिकति यो ल दाइ झराएर खाइदिउँ। र मैले चाहिँ अगाडि नै दिइसकेको छ। ल बस्नु दाइ। ल
बसौँ बसौँ।
के को मैले पाएन कि यहाँतिर सफा खालको। ए यहीँ छ नि त काँसो। ए मोटोकै हो।
मलाई कता बस्ने हो?
ए यहाँ माथि बस्ने हो टक्क लगाएर।
ओके।
ल ल अलि चिसो चिसो चाहिँ के के छ होइन। यसो गरौँ न, यही रोटीमै हाल्ने हो नि त अचार, रोटीमा अचार हाल्ने हो होइन,
हुन्छ।
अँ हुन्छ।
रोटी नै भाजेर होइन खाइदिने हो। ल हालिदिउँ है त दाइलाई।
एकदम।
ल ए ल दाइ ओ ओ
अर्कोमा हालेर राख्नु होइन, मामालाई चाहिन्छ भने लिनुहुन्छ नि। हामीले जुठो गरिसकेपछि हुँदैन नि।
ए जुठो हुन्छ भनेर ए यहीँ जुठो गरिदिने खाइदिने।
अँ यहाँ छुट्याएर राख्नु होइन, चोखो एउटा रोटीसहित भइहाल्यो नि त्यसपछि।
ल है त,
अँ उता राख्नु।
बढी भयो भने हामी खाइदिउँ ल होइन।
अँ
ल यसरी राखेर तातो खाना पाउँदा फेरि खत्रै रमाइलो, फेरि अर्कै रमाइलो। ल
ए ल खाइदिनु त।
ल
ल
ल त्यो चाहिँ मेरो भाग होइन त, अलिक डढेकै खाइदिउँ न।
काम तपाईँले बिगारे तपाईँ खाइदिने।
अँ गफ गर्दा गर्दै कता कता भयो।
ल ल
वाउ,
पाकेको पाक्नु है, मजाले पाकेको,
उयो यसरी पाकेको छ।
पिरो भएछ हामी
एकदम बाक्लो रोटी, मिठो एकदमै पिरो।
खतरा स्पाइसी भएछ, मिठो छ। यसरी खाँदा नि खतरा मिठो हुँदो रहेछ है।
बाक्लो कस्तो पिरो आलु खोर्सानी क्या। दामी। पिरो हो,
पिरो भयो मलाई त।
अझै बाँकी छ रोटी है। अनि पिरो भयो भनेर रोटी नखाने, यो त सघाउनु पर्छ यो। आमामा लास्टै पाकेर नि साह्रो छ कि,
एउटा रोटी लगाउलो जस्तो छ।
एउटै रोटी सघाउन यत्रो टाइम लाग्दो रहेछ
कसरी नलाग्नु त, एउटै रोटी चारवटा बन्ने रोटी छ अनि।
है। यति खानालाई मुस्किल भइसक्यो मलाई, पिरो भयो अति, झन् आँसु नै आयो मामा।
हो, अनि कमसेकम कति 13वटा जति खोर्सानी थियो होला। फेरि तातोले फेरि भरेर तातो हुँदो रहेछ कि है।
एकदम दिमाग तात्यो मेरो।
पानी छ कि छैन? पानी पानी खाने?
पानी छैन, खै त पानी, पानी कति छ?
ए रहेन छ, पानी ल्याउँछु पानी।
साथीहरू, आज हामीले एकदम मिठो ढुङ्गामा रोटी, बाक्लो रोटी पकाएर खायौँ र आज हामीले चाहिँ एकदम मेहनतका साथ खाएको छौँ। र हाम्रो यस रमाइलो भ्लग च्यानललाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ हामी बिदा माग्न चाहन्छौँ। बाई।
बाई।